Must be solve, होइन? अनि यो समस्यालाई त्यतिकै राखेर त भएन, यसले समाजमा निराशा मात्र फैलाउने भयो नि त, होइन? त्यही भएर हाम्रो सुरुदेखि नै हाम्रो अहिलेसम्म हाम्रो कुनै पनि कम्पनीले गर्नुहुन्छ भन्ने कुरा अब गर्नुभएको छ। अस्ति हाम्रो कोरियनको सिइओ सरले पनि भन्नुभएको थियो, होइन? अनि त्यो कम्पनीले गरिदियो भने चाहिँ अब यसले त झन् सबलाई फाइदा गर्ने भयो। तब हामीलाई त जस पनि चाहिएको छैन कि, होइन? अब हाम्रो तेम्प्रेलजी हुनुहुन्छ, उहाँले 5 लाख दिन्छु भन्नुभएको छ, होइन? ककसलाई बरु तपाईँहरूको त्यो खर्च पनि गयो होला त्यति बेलाको, बरु त्यो पैसा बरु हामी पनि अलिकति मिलाएर दिउँ, होइन? त्यो उहाँले बरु त्यो दिनु होला उता, त्यो त्यहाँ हाल्नु परेन, यहाँ कम्पनीलाई पनि गर्न लगाउँ। त्यही यो त अब तपाईँहरूलाई चाहिँ यो चाहिँ एकदम अवसर पनि हो। हामीले चाहिँ सम्झाइदिएको मात्र हो तपाईँहरूलाई, हामीले खासै ठुलो कुरो गरेको छैन, सम्झाइदिएको मात्र हो कि त्यो हाइड्रो बन्दाखेरि त्रिपक्षीय सम्झौता र एफपी प्रक्रिया, होइन, अलिकति त भयो भने त हुन्छ नि। अब तपाईँको मलाई त फेरि यो आफ्नो ठाउँको माया लागेर पनि हो। हेर्नुहोस् है, म अहिले तामाङ स्टडिज भन्ने एउटा पढिरहेको छु, तामाङहरूको के हो भनेर, होइन? अनि छ तामाङहरूमा मनबाट चाहिँ खुल्ला छ, तर दिमागमा छैन नि त। दिमागमा तपाईँहरू त हुनुहुन्छ, हाम्रो तेम्प्रेलजी हुनुहुन्छ, हाम्रो एसपीजी हुनुहुन्छ, उहाँ तपाईँहरू त अलिकति दिमाग भएकै मान्छे हो, होइन? बीसौँ वर्ष, पच्चिसौँ, तिसौँ वर्ष अलिकति योगदान गरिदिनुहोस् समाजलाई। यो तपाईँहरूको अन्तिम अन्तिम मौका पनि हो, होइन? अनि यसमा हाम्रो अहिलेसम्म स्पष्ट धारणा, अब कम्पनीले अस्ति उहाँ प्रकाश सरले भन्नुभयो कम्पनीले गर्यो भने चाहिँ हामीले गरिदिन्छौँ भनेपछि मेरो पनि धारणा त्यही हो, हामी सबै मिल्यो भने कम्पनीले नै गरिदिनुहुन्छ, किन गरिदिनुहुन्न त, होइन? त्यो 216 मेगावाटले मैले त भन्दैछु बारम्बार, कम्पनीले चाह्यो भने यो बेत्रवतीदेखि स्याफुसम्म नि गरिदिनुपर्छ कि। त्यही ठाउँमा आवात जावत गर्छ होइन र, होइन? स्वास्थ्यमा यस्तो धुलो उडेर, हामी अहिले धुलो उडेर धुलो खाएर आएको, तपाईँहरू पो गाडीमा हिँड्नुहुन्छ होइन? यो त खतरनाक हाम्रो स्वास्थ्यमाथिको खेलबाड जस्तो लाग्छ मलाई। अब यो कुरा धेरै नगरौँ, हाम्रो चाहिँ बेस्ट कम्पनीले गर्दा, तर अब त्यहाँ चाहिँ कसरी समझदारी गर्ने, बरु त्यसमा अनुगमनमा वडा सरकार बस्नुहोस्, होइन? तपाईँ पालिका पनि बस्नुहोस्, अब बरु ठेकदारहरूबाट एकजना बस्नुहोस्, अनि आइपिपीबाट बसौँ, होइन? अनि हामी युवाहरू पनि बस्छौँ। हामी साझा मुद्दामा चाहिँ एक हौँ कि, होइन? बरु त्यो अर्को कुराहरूमा हामी विभाजन होला, तर रोड त this is a common issue नि त, होइन? So all should be united के। त्यो भएन भने चाहिँ हुँदैन। फेरि हेर्नुहोस् है, हामीले त कसैलाई काट्छु मार्छु चाहिँ भनेको छैन है, हामी त्यस्तो मान्छे पनि होइन। हामी बुद्धिज्मलाई फलो गर्छौँ, we follow Buddhism, होइन? एन्ड बोन, हामी बोनलाई पनि फलो गर्छौँ, बोन धर्म। त्यति नै हो मेरो कुरा। साथीहरूले पछि थपाउला, अब अर्को अरूलाई भन्न लगाउँ।